सबैजनालाई नमस्ते हैन। एकदमै अब के भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने कि हैन, म चाहिँ कम्पनी पनि छोडेर अब जाने दिन आइसक्यो, भोलि जाँदैछु। कोरिया आएको पनि एक वर्ष भयो, पुरा पुरी एक वर्षसम्म चाहिँ काम गरेँ यो कम्पनीमा हैन। अनि अब चाहिँ एकदम अर्को ठाउँ जान्छु, अर्को ठाउँ गएर अब कामहरू खोजेर गर्छु भन्ने लागेर चाहिँ म चाहिँ यहाँबाट चाहिँ जानु लागेँ हैन। एकदम अनि अब के भन्ने, अब यो खासै त्यस्तो अब दुःख पनि लागेको चाहिँ छैन हैन, अब खुसी पनि लागेको छैन। अब त्यही हो, काम गर्दाखेरि अब अलिकति सोचे जस्तो नभएपछि अथवा के नभए जस्तो हैन, त्यही भएर म चाहिँ जानु लागेको छु हैन। एकदमै धेरै च्यालेन्जै हुन्छ अब यहाँबाट हिँड्नु हैन, दायाँ बायाँ यता जाने, कम्पनी कहाँ खोजेर गर्ने, काम के गर्ने भन्ने कुरा चाहिँ एकदमै अवस्था एकदमै धेरै अब सोच्नुपर्ने हुन्छ हैन। अब टेन्सन पनि लाग्छ, अलिअलि टेन्सन पनि छ। यो कम्पनीमा चाहिँ सुरुमा चाहिँ नेपालीहरू एकजना पनि थिएन हैन, विदेशीमा नै अनि हामी आएको नि त, नेपाली त फर्स्टचोटि हामी आएको हो। अनि त्यसले गर्दाखेरि पनि होला एकदम अब मान्छेहरू अर्कै, यहाँको कोरियनहरू चाहिँ खतरा है। अब एकदम हामीलाई अब सुरु सुरुमा कस्तो नराम्रो गर्थ्यो, गाली गर्थ्यो। अनि 3 महिनातिर म चाहिँ आएको, 3-4 महिनातिर एकचोटि साह्रो बिरामी पनि भएको थिएँ होइन। यस्तो दुखेर पुरै कता त्यो ग्यास्ट्रिक भयो कि के भयो, खतरा दुख्यो अनि हस्पिटल पनि गएको थिएँ होइन। त्यतिखेरदेखि लाग्थ्यो अब जान्छु होला अरू ठाउँ भनेर सोचिरहेको थियो। फेरि अलिकति सजिलो ठाउँमा काम चाहिँ सारिदियो, त्यही भएर म चाहिँ बसेँ एकदमै धेरै होइन। अनि त्यही भएर अलिकति आनन्द चाहिँ भयो जे होस् है। अनि एकदम अब दिमाग एकदम हेडेक हुने अब होइन, विदेशको ठाउँमा टेन्सन पनि हुने, त्यही भएर अब कोरियामा आउनेहरू डिप्रेसनमा पर्छ धेरै भन्छ नि त। अनि हुन पनि अब यस्तै यस्तै कारणले हो, कम्पनीमा सबैजना मिल्दैन, सबैजना साथीभाइहरू ठिकै भए पनि कम्पनीको मान्छेहरू, कम्पनीको यो उहरू चाहिँ सबै ठिक नहुँदो रहेछ क्या। अनि त्यही भएर एकदम है टेन्सन लाग्छ। अब त्यही भएर जाने निर्णय गरियो। मैले 1 महिना अगाडि कुरा गरेको थिएँ यहाँनिर होइन, 1-2 महिना अगाडि नै कुरा गरेको थिएँ। अनि हुन्छ जा भनेको थियो, अनि नजा बस त भन्थ्यो। अब भने पनि हुन भने पनि अब लाग्नु त लाग्ने नै हो, आफ्नो सोचाइ नै होइन। म त्यही भएर जानेवाला भएँ। अनि एकदमै अब त्यस्तो अब उनै गरेर जाने कुरा त भएन, त्यस्तो नराम्रै भएर चाहिँ जानु लागेको होइन। एकदमै राम्रै छ यहाँ, कामहरू पनि राम्रै गर्थेँ होइन, एकदम मेहनत साथले गरिरहेको हो। त्यही भएर पनि उनीहरूले पनि राख्न चाहिँ खोजेको हो, तर कता कता काम अलिकति गाह्रै भएर है, पैसाको लागि चाहिँ कम्पनी छोडेर जानु लागेको जस्तो पनि होइन, एकदम कामै हार्ड भएर हो। धुलो धुलो धुवाँ होइन एकदम छ नि त, धुलो धुवाँ फलाममा, त्यही हो, गाह्रो चाहिँ गाह्रो। अनि म जाने भएपछि यहाँनिर चाहिँ नेपालीहरू पनि आउँदैछ दुईजना होइन, दुईजना 11 महिनामा होला सायद, मान्छे कम भएर। मेरो साथी एकजना नेपाल नै गइसकेको छ, हाम्रो साथी चाहिँ। अब साथी अब 9 महिनाको कहिलेतिर मात्रै आउँछ। अनि अब म चाहिँ जाँदैछु है। अनि यो कम्पनीबाट अब धेरै कुराहरू सिकेर गइँदैछ त्यस्तो लाग्छ। अब होला दुःख चाहिँ एकदम पाइन्छ, तर पनि अब हेरौँला होइन के हुन्छ। एकदम टेन्सन पनि लाग्छ मलाई हल्का, आज चाहिँ हल्का टेन्सन अथवा कस्तो कस्तो फिल चाहिँ भइरहेछ। अब जाँदैछु होइन, यत्रो बसेको यत्रो रुममा यत्रो सामानहरू यत्रो धेरै हुन्छ नि त होइन। अब यत्रो सामानहरू यहाँनिर है, यस्तो यस्तो छ सामानहरू है, सब प्याक गरिरहेको छु होइन। अब यो लिएर जानुपर्ने। अनि यस्तो छ है, एकदम रुममा यस्तो सामानहरू छ। त्यही हो, अलिकति अब दुःख पनि लाग्छ, ऊ पनि लाग्छ है। अब हल्का नर्भस हल्का ऊ पनि हुन्छ, विदेशको ठाउँ हो नि त। अब एकदम जान्छु नै भन्दा पनि ठ्याक्कै जाने ठाउँहरू हुँदैन होइन। त्यसले गर्दा अलिकति मलाई हल्का उ चाहिँ लागेको छ एकदम होइन, तर पनि ठिक छ। अब आँटै ठुलो कुरो हो, अगाडि बढौँला है।
तपाईँहरूसँगको अब के भन्ने, अब तपाईँहरूसँग चाहिँ अब यस्तो हल्का अब भिडियोहरू बनाउँछु नि त हल्का, अनि त्यही भएर भिडियो पनि अब अस्ति चाहिँ एकदम बिजी अथवा के भएर चाहिँ लगाइरहेको थिइनँ, सायद अब अलिअलि लाउँछु होला, हेरौँला है के हुँदो रहेछ। कोरिया भन्नु मात्रै हो, कोरिया है गाह्रो छ कोरियामा, कहिलेकाहीँ हल्का टेन्सनमा होइन्छ नि त, एकदम टेन्सनमा होइन्छ। टेन्सनमा भएकोले गर्दाखेरि चाहिँ एकदमै धेरै अब भिडियोहरू पनि बनाउन मुड चल्दैन नि त, त्यसले गर्दाखेरि हो। तर एकदम सबैजनालाई एकदमै धेरै मिस गरेको छु है, सबैजनालाई सम्झेको छु। तपाईँहरूले एकदम माया गरिदिनु भएको छ हल्का भए नि होइन, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हेरौँला अब कोरियामा अगाडि बढ्दै गरौँला है, के हुन्छ। म एक्लै पनि हुन्न, हुन चाहिँ मेरो नेपालकै उता भतिजो साथीहरू पनि, भतिज पर्नेहरू पनि मेरो, उनीहरू पनि तल काम खोज्दै बसिरहेछ। त्यही भएर म उनीहरूसँगै काममा लाग्छु होला, सायद सँगै सेन्टरमा जानुपर्छ। यहाँदेखि उताको प्रोसेसिङहरू के हुँदो रहेछ म बुझेर गर्दै गर्छु है। अनि हेरौँ, नेपालीहरू एकदमै धेरै काम छोडेर बसेको चाहिँ छ भन्छ, एकदमै बसेको होला है। दुःख चाहिँ दुःख हुन्छ यार, एकदम दुःख हुन्छ है। आज मेरो अब यो कम्पनीमा अब बसाइ लास्ट हो है। अनि यहाँ बाहिर यस्तै छ, यही बनाउने हो, यही सामानहरू बनाउने हो है। अनि यस्तो छ। अनि यतापट्टिको देखिएको यो चाहिँ बन्द भएको हो क्या कम्पनी। यतापट्टि आधी चाहिँ जुन यो त ठुलो छ नि त यस्तो, तर यतापट्टि चाहिँ पाइप कटिङ, फलाम कटिङ, वेल्डिङहरू गर्ने ठाउँ हो, तर त्यहाँनिर काम चल्दैन क्या अहिले पुरै है। अनि त्यही उता पाइप तताएर त्यो कलर गर्ने मात्रै काम चल्छ। अनि त्यही हो होइन, एकदम अल्छी लागिरहेछ। भोलि जाँदैछु, केटाहरू त काम गर्नु गएको छ, काम गरिरहेछ, घाँस काट्ने काम गरिरहेछ। म चाहिँ अब भोलि जाँदैछु नि त, त्यही भएर नगरेको, आज एक दिन हो। सबैजना अब कोरियनहरूसँग त्यस्तो नराम्रो कोही पनि मसँग चाहिँ त्यस्तो रिसाएको छैन होइन। एकदम यहाँ बसिन्जेल जे होस् राम्रोसँग बसेँ, कामहरू जे होस् उनीहरूले सिकाएको कामहरू राम्रोसँग गर्ने मेहनत साथले गरेँ होइन। अब यहाँबाट धेरै कुरा सिकेर जान्छु र यो कम्पनीले सुरुमा इस्यु गरेर ल्याएको नि त, त्यही भएर यो कम्पनीलाई पनि एकदम मनदेखि नै उ लाग्छ, किनभने यो कम्पनीले इस्यु नगरेर बसेको भएदेखि सायद हामी आउन त आउँथ्यौँ होला, अर्को कम्पनीले पनि इस्यु गर्थ्यो होला। र पनि कम्पनीले धेरै कुरा दियो नि त है, धेरै कुरा दियो, त्यो पनि हो। त्यो भएर नराम्रो पनि भन्नु मिल्दैन होइन। अझ नेपालीहरू आउँदैछ दुईजना, त्यो पनि खुसीको कुरा हो। तिम्रो साथीहरू कोही छ भने भन्न, बोला भन्दै थियो। अब हाम्रो साथीहरू चाहिँ छैन नि त, यस्तो हार्ड काममा आउँदैन है। हामीले दुःख सुख एक वर्ष गरियो, अनि यस्तो अब कहिलेकाहीँ ऊ हुन्छ है, के हुन्छ अब यस्तो लुगाहरू यहाँनिर वासिङ मेसिनमा हाल्छ क्या यहाँ कोरियनहरूले, अनि निकालेर राख्थे यताउता भनेर मलाई साह्रो भन्ने कि, मतलब अलिकति माया गर्ने त्यस्तै टाइपले। अब उनीहरूले हेपेर हराएको त होइन, र पनि उसले हराएको मान्छ, राम्रोसँग गरिदिन्छ भनेर मलाई जहिले गर्नु लगाउँथ्यो क्या। अनि यहाँ यो पनि लुगा मैले उ गरेँ होइन, यो पनि लुगा अनि अघि निकालेर राखिदिएको। यता मेरो साथी यो दङ्गालको रुम चाहिँ एकदम खाली पुरै है, पुरै खाली छ, नेपाल गएको छ अनि एकदम खाली छ। दङ्गालले पनि यो भिडियो चाहिँ हेर्छ होला। दङ्गाल बाई बाई है, पछि भेट्नुपर्छ अब। अनि केटाहरूसँगको पनि बसाइ होइन, केटाहरूसँगको बसाइ पनि एकदम राम्रो भयो। यहाँनिर हामी चारजना आएको होइन, एकदम फ्रेन्डली भएर बसिन्छ, एकदम मिलेर। कोरियामा सबैजना मिलेर बसिदिनु होला, विदेशमा जो जति हुनुहुन्छ भन्न चाहन्छु म चाहिँ, किनभने केटाहरू एकदम फ्रेन्डली भएर हामी चाहिँ होइन बब्बालै मिलेर बसेको हो क्या, सँगै आएको हो नि त। त्यही भएर एकदम रिसारिस त्यस्तो केही छैन केटाहरूसँग, एकदम केटाहरूले राम्रो साथ दिएको छ। केटाहरूसँगको यो बसाइलाई विदेशको पहिलोचोटिको बसाइ अनि सँगै आएर हामी चारजना सँगै आएर बसाइ यत्रो एक वर्ष एउटै भाँडामा खाइयो केटाहरूसँग। केटाहरूलाई एकदमै मनदेखि होइन, के भन्ने अब मनैदेखि केटाहरूप्रति सम्मान गर्छु है, एकदम केटाहरूलाई धेरै याद हुनेछ। अनि अरू कुरा यस्तै हो अब है, भिडियोहरू हेर्दै गरिदिनु होला, बाँकी भिडियोहरू हाल्दै गर्छु होइन, त्यस्तै हो है।